भारतमा बस्ने तमाम नेपालीहरू यति बेला के छ त भने भारतदेखि नेपाल जाने अथवा नेपालदेखि भारत आउने एकदमै लर्को बढिरहेको छ। किनभने भारतमा हामीले काम कर्मभूमि भनेर कर्मथलो भनेर हामी नेपालदेखि भारत आइरहेका छौँ। त्यस्तो अवस्थामा अथवा भारतदेखि आफ्नो कर्मभूमि घरमा फर्किरहेका छौँ। दसैँ तिहार चाडबाड अथवा कुनै पनि मेला पर्व अथवा कुनै बिमारी भएर अथवा कुनै पनि त्यस्तो मिल्नको लागि यताउता गर्नको लागि हामी भारतदेखि नेपाल गइरहेका छौँ। नेपाल जाँदाखेरि त्यस्तो कुनै पनि तपाईँले नागरिकता देखाएर नेपाल प्रवेश त गरिहाल्नुहुन्छ, तर भने नेपालीबाट आउँदाखेरि चाहिँ के देखाउने त भन्ने समस्यामा तपाईँ पर्नुभएको छ भने आजको यो भिडियोमा म तपाईँलाई पुराको पुरा जानकारी दिनेछु। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भारतमा सरेर बस्नुभएका साथीहरूमाझ एक एकवटा सेयर गरिदिनु होला भन्ने आशा गरेको छु। फेसबुक, मेसेन्जर अनि त्यस्तै वाट्सएपमा मलाई उम्मिद छ कि आशा गर्छु मैले तपाईँले पक्कै पनि भिडियो सेयर गरिदिनु हुनेछ। र त्यस्तै गरी आज म तपाईँलाई बताउँछु कि तपाईँ नेपालबाट भारत आउँदै हुनुहुन्छ अथवा नि भारतबाट नेपाल जाँदै हुनुहुन्छ भने तपाईँको साथमा डकुमेन्ट के लग्ने त भन्ने कुरो तपाईँ कन्फ्युजमा हुनुहुन्छ। मैले आधार कार्ड बोकेर गएँ भने नागरिकता खोज्ने हो कि, मैले नागरिकता बोकेर गएँ भने आधार कार्ड खोज्ने हो कि भन्ने जस्तो तपाईँका मनमा जिज्ञासाहरू जागिरहेका छन् भने यो भिडियोमा म तपाईँलाई जिज्ञासा पुरा मेटाइदिनेछु। भिडियो एन्डसम्म हेरिदिनु होला। त्यसैको साथसाथै एक एकवटा लाइक गर्दै जानुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै जानुहोला भन्ने यहाँबाट विनम्र अनुरोध गरेको छु मैले तपाईँलाई। अवश्य पनि मैले भन्नु पर्दैन, तपाईँले एक एकवटा सेयर अथवा लाइक सब्सक्राइब तपाईँले गर्दै हाल्नुहुनेछ र मनमा लागेका कुराहरू तपाईँ कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिइहाल्नुहुन्छ तपाईँले भन्ने पनि आशा गरेको छु मैले यहाँबाट। सर्वप्रथम त के छ त भन्दाखेरि पछिल्लो समय के छ त भन्दाखेरि नेपालमा जेएनजी आन्दोलन चल्यो। जेएनजी आन्दोलन चल्दाखेरि अहिले विभिन्न भारतका जो सीमा क्षेत्रहरू छन्, सीमा नाकाहरू चाहिँ एकदम सतर्क र एकदम सुरक्षा बलहरू खटाइरहेको छ, तेज गरेको छ। त्यही भएको हिसाबले गर्दाखेरि अब भारतबाट नेपाल जाने बेला हामीले आधार कार्ड अथवा कुनै पनि डकुमेन्ट देखाएर नेपाल त गइहाल्यौँ, तर नेपालबाट फर्किने बेलामा कुनै समस्या पर्ने हो कि भन्ने कुराहरू तपाईँको मनमा जिज्ञासा जागेको छ भने त्यो जिज्ञासा यस्तो गर्नुहोस् तपाईँले कि नेपालबाट भारत आउँदै हुनुहुन्छ भने तपाईँको साथमा हामी नेपाली हो, हामीले नेपाली प्रमाणपत्र बोकेको एकदम राम्रो लाग्छ मलाई। किनभने कोही साथीको पास भारतमा बस्ने कोही नेपालीहरूको पास चाहिँ Aadhaar card, PAN card, voter card थुप्रो कागजहरू छन्, मलाई त्यो थाहा भएकै कुरा हो। र त्यस्तै गरी चाहिँ नेपालबाट भारत आउँदाखेरि चाहिँ तपाईँले आफ्नो जन्म दर्ता र त्यस्तै गरी नागरिकता बोक्नुहोस्। तपाईँले सर्वप्रथम त एकदम इजी बेस्ट भनेको कुरा यही नै छ। मैले तपाईँलाई तपाईँ
यहाँहरू सम्पूर्ण नमस्कार। यो गौरीफन्टा नाका हिजोको भिडियोमा धेरै साथीहरूको भनाइ के छ भनेपछि मसँग मेरो मोबाइलमा चाहिँ आइडी छ, मैले आउन पाउने कि नै? तपाईँहरू अवश्य आउन सक्नुहुन्छ, यसको लागि कुनै समस्या छैन। तर हजुरले चाहिँ गर्नुपर्ने के हो भने जुन हजुरको मोबाइलमा भएको आइडी छ नि, नागरिकता जन्मदर्ता जुन छ त्यसलाई चाहिँ हजुरले प्रिन्ट गरेर फोटोकपी चाहिँ हजुरले हातमा राख्नु होला है। यसको लागि चाहिँ अर्को कुरा भनेको घन्टौँसम्म लाइन लाग्नुपर्ने हुन्छ, त्यही भएर हजुरले सामान चाहिँ एकदम धेरै कम ल्याएर होइन तपाईँलाई आफूलाई सहजता हुन्छ, त्यो हो। अर्को कुरा हजुरको जब कि जाँदाको कुरा भयो, यहाँबाट नेपालदेखि इन्डिया जाँदाखेरि हजुरले चाहिँ अहिले चाहिँ केही समयको लागि चाहिँ आधार कार्ड चाहिँ कम्पलसरी नै है, नागरिकतावाला चाहिँ खासै जान दिएको छैन। अनि बजारको स्थिति हेर्दाखेरि एकदमै ठिक छ अहिले, उसरी पहिलाको भन्दा हिजो अस्ति अनि त्योभन्दा अगाडिको एकदम ठिक छ। यातायातहरू सञ्चालन भइसकेका छन्, जहाँ हजुरको गन्तव्य त्यहाँ आरामसँग जान सक्नुहुन्छ। अहिले खासै त्यस्तो स्थिति केही पनि छ, ठिक छ, जे होस् पहिलाको भन्दा एकदम बेस्ट राम्रो छ अहिले।
रोकेको छ भिडियो एकैछिन हेर्नुहोस्। तपाईँले देखिसक्नुभयो कि बोर्डरमा चाहिँ अहिले नेपालबाट इन्डिया आउने बेला चाहिँ आधार कार्डले प्रवेश गर्न दिइरहेको छैन भने तपाईँले अब चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ तपाईँले आफ्नो जन्म दर्ताको प्रमाणपत्र ओरिजिनल र तपाईँले आफ्नो नागरिकता बोकेर हिँड्नुपर्ने हुन्छ। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब किन यो भारतले यति सुरक्षा कडाइ गर्यो त अथवा किन यस्तो गर्यो त भन्दाखेरि चाहिँ नेपालमा जो जेएनजी आन्दोलन चल्यो, जेएनजी आन्दोलन हुँदाखेरि चाहिँ त्यहाँ कैदीहरू भागेका थिए। कैदीहरू भाग्दाखेरि चाहिँ अब चाहिँ नेपालबाट चाहिँ सिधै इन्डिया प्रवेश गर्छन् भन्ने हिसाबले गर्दाखेरि सुरक्षा बल खटाइएको र कडाइ गरिएको, चेक जाँच कडाइ गरिएको। र त्यस्तै गरी तपाईँ भारतबाट नेपाल जाँदै हुनुहुन्छ भने पनि तपाईँले आधार कार्ड नबोकिदिनु होला सकेसम्म। अनि त्यस्तै गरी कहिलेकाहीँ बोर्डरमा यस्तो छ कि कहिलेकाहीँ बोर्डरमा आधार कार्डले पनि चलिरहेको छ भने पेन उसले नागरिकताले पनि चलिरहेको छ। यसमा चाहिँ कुनै पनि तथ्याङ्क चाहिँ अहिले प्रुफ चाहिँ ल्याउन सकिन्न। तपाईँले लुकाएर लग्न सक्नुहुन्छ भनेपछि आफ्नो इच्छा हो। मैले यसमा कुनै पनि फोर्स गर्दैन, रिकमेन्ड पनि गर्दैन मैले तपाईँलाई। तपाईँले आफ्नो तरिकाले आफ्नो हिसाबले चाहिँ तपाईँले आफ्नो चल्ने तरिकाले चाहिँ चल्न सक्नुहुन्छ। तपाईँ पेन कार्ड र आधार कार्डको बारेमा मैले भन्छु, इन्डियाको बारेमा। र इन्डियाबाट जाँदै हुनुहुन्छ भने यति बेला चाहिँ भन्सारमा त्यस्तो कुनै नेपालमा सेवा सुविधा त्यस्तो भन्सारको सिस्टम अहिलेसम्म बनेको छैन। त्यो भएको हिसाबले गर्दाखेरि यसको नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौँ। त्यो भएको हिसाबले सामान पनि एकदमै कम बोकेर गइदिनु होला नेपाल, तपाईँ इन्डियाबाट नेपाल जाँदै हुनुहुन्छ भने। र नेपालबाट इन्डिया फर्किँदै आउने साथीहरू हुनुहुन्छ भने तपाईँले कृपया मैले यही भन्छु कि उहाँबाट पनि त्यस्ता कुनै चिजहरू पनि बोकेर नआइदिनु होला, किनभने त्यस्ता चिजहरू तपाईँको बोर्डर पास नहुन सक्छन्। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले खानेपिने कुराहरू जस्तो कि तिहार मानिसकेर अब इन्डिया फर्किने साथीहरू हुनुहुन्छ, त्यहाँहरूले चाहिँ जस्तो खानेपिने रोटीहरू यस्ता चिजहरू, चिल्लो पदार्थहरू अथवा घिउहरू चाहिँ नबोकिदिनु होला, किनभने बोर्डर पास नहुन सक्छ। त्यस्तै गरेर आजको यो भिडियोमा दिएको जानकारी तपाईँलाई कस्तो लाग्यो, तपाईँले इन्डियाबाट नेपाल जाँदाखेरि कुन प्रुफ बोक्ने र नेपालबाट इन्डिया आउँदाखेरि कुन प्रुफ बोक्ने भन्ने कुरो पक्कै पनि डाउट क्लियर तपाईँले भइसकेको छ होला। पक्कै पनि फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेटाउने बाचा गर्दै म पनि छुट्टिन्छु, बिदा दिनुहोस्, जय नेपाल भन्दै यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, एक एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन्छु। जय।